तपाईँलाई थाहा छ, बच्चालाई आफ्नै दुध खुवाउने आमाहरू स्तन क्यान्सर जस्तो प्राणघातक रोगबाट बच्न सक्छन्। विश्व स्तनपान सप्ताह सुरु भएको सन्दर्भमा शिलापत्र सप्ताहन्तको यो विशेष भिडियोमा आज स्तनपान र क्यान्सर बीचको सम्बन्धबारे हामी चर्चा गर्नेछौँ। यो सामग्री तयार गर्न हामीले विभिन्न विशेषज्ञसँग कुरा गरेका छौँ। साथै विश्व स्वास्थ्य सङ्गठनको वेबसाइटमा भएका तथ्याङ्क र स्वास्थ्यसँग सम्बन्धित विश्वसनीय पोर्टलहरूबाट विभिन्न जानकारीहरू पनि एकत्रित गरेका छौँ। जनचेतनाका लागि यो सामग्रीलाई सेयर गरेर धेरैभन्दा धेरैमा पुर्याइदिनु होला। स्तनपानका फाइदाबारे त हामीमध्ये धेरैलाई थाहै हुनुपर्छ। खास गरी नवजात शिशुको समग्र विकासमा स्तनपानको भूमिका महत्त्वपूर्ण हुन्छ। तैपनि फिगर बिग्रने चिन्ताले हिजोआज कैयौँ महिला आफ्नो बच्चालाई स्तनपान गराउँदैनन्। कतिपयले चाहिँ जागिर वा यस्तै व्यस्तताका कारण बच्चालाई आफ्नो दुध खुवाउँदैनन्। स्तनपानको साटो बच्चालाई गाईको दुध वा अन्य प्रोटिन खुवाउने चलन बढिरहेको छ। विश्व क्यान्सर अनुसन्धान कोषका अनुसार यसो गर्नु आमा र बच्चा दुवैका लागि हानिकारक हुन्छ, किनकि स्तनपान बच्चालाई मात्र होइन, आमाको स्वास्थ्यका लागि पनि फाइदाजनक छ। यसको अर्थ फिगर बिग्रने वा अर्को कामका लागि समय नपुग्ने चिन्ताले स्तनपान नगराउँदा बच्चाको स्वास्थ्यमाथि खेलबाड त हुने नै भयो, कालान्तरमा आमा समेत स्तन क्यान्सर जस्तो गम्भीर समस्यासहित विभिन्न रोगको शिकार हुन सक्छन्। क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण साईका अनुसार नाबालक शिशुलाई आफ्नो दुध नखुवाउनु मात्र स्तन क्यान्सरको कारण भने होइन। स्तन क्यान्सरका धेरै कारणमध्ये महत्त्वपूर्ण कारण आफ्नो बच्चालाई स्तनपान नगराउनु पनि एक हो। युनिसेफ नेपालले पनि स्तन क्यान्सरको जोखिम बढाउने कारणमध्ये स्तनपान नगराउनुलाई एक मानेको छ। स्तनपान गराउने महिलाहरूमा स्तन क्यान्सर, अन्डाशयको क्यान्सर, मुटु सम्बन्धी तमाम समस्या र डिप्रेसन जस्ता खतरा कम हुने नेपाल अर्बुद रोग निवारण संस्थाको दावी छ। अमेरिका र युरोपमा भएका अध्ययनहरूले पनि नवजात शिशुलाई दुध खुवाउने गर्दा आमालाई स्तन क्यान्सरको खतरा 28% कम हुने देखाएका छन्। यति मात्र होइन, स्तनपानले हृदयरोग हुने खतरा 10% अनि आर्थराइटिस जोखिम भन्नाले कुनै व्यक्तिमा गाँठाहरू दुख्ने रोग हुने सम्भावनालाई जनाउने अवस्था हो। स्तनपान गराउने महिलालाई क्यान्सरको उपचार गराइसकेको अवस्थामा रोग बल्झिने खतरा पनि कम हुन्छ। विशेषज्ञका अनुसार बच्चा 6 महिनाको हुन्जेलसम्म नियमित रूपमा स्तनपान गराउने महिलामा क्यान्सर फर्किने सम्भावना अत्यन्तै न्यून हुन्छ। स्तन क्यान्सर दोहोरिने जोखिम स्तनपानकै कारण 30%ले घट्छ। नेसनल क्यान्सर इन्स्टिच्युट जर्नलमा छापिएको एक शोधमा जति लामो समयसम्म महिलाहरूले स्तनपान गराउँछन्, स्तन क्यान्सरबाट उति धेरै बचावट मिल्ने उल्लेख छ। बेलायतको क्यान्सर रिसर्च अनुसार आमाले बच्चालाई दुध खुवाउँदा स्तन क्यान्सरको जोखिम किन घट्छ भन्ने कुरा ठ्याक्कै पत्ता लागेको छैन, तर स्तनपानका क्रममा अन्डाशयले त्यति अन्डाको उत्पादन नगर्नु जोखिम घट्नुको एउटा कारण हुन सक्छ, अथवा नवजात शिशुलाई दुध खुवाउँदा स्तनमा कोशिकाहरू बदलिने हुँदा क्यान्सरको कारण बन्न सक्ने परिवर्तनप्रति यो प्रतिरोधी हुन सक्ने क्यान्सर रिसर्च युकेको रिपोर्टमा उल्लेख छ। अमेरिकी शोधकर्ताहरू स्तनपानले स्तन क्यान्सरको जोखिम घटाउनुको मुख्य कारण हर्मोनलाई पनि मान्छन्। बच्चालाई दुध खुवाउने महिलामा एस्ट्रोजन हर्मोनको मात्रा कम हुन्छ। यसलाई क्यान्सर गराउन सक्ने हर्मोनको रूपमा लिइन्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने स्तन क्यान्सर हुने कारण अरू पनि थुप्रै हुन्छन्। ढिला बच्चा जन्माउने, मद्यपान, धुमपान, मोटोपना भएका महिलाहरूमा पनि यसको जोखिम उच्च हुने डाक्टरहरू बताउँछन्। तर स्तनपान गराउँदा शरीर बिग्रन्छ भन्ने भ्रमले आमासँगै बच्चाको समेत स्वास्थ्य जोखिममा पर्दै गएको जनस्वास्थ्यविदहरूको चिन्ता छ। विकसित देशमा 49देखि 60 वर्षका महिलाहरूमा स्तन क्यान्सर भएको देखिन्छ, तर नेपालमा खास गरी 40देखि 50 वर्षसम्मका महिलाहरूमा स्तन क्यान्सर बढी भएको देखिएको छ। क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रभु शाहका अनुसार स्तन क्यान्सरको एउटा कारण एस्ट्रोजन हर्मोन हो, जसको सम्बन्ध स्तनपानसँग हुन्छ। नेपालमा महिलाहरूले परिवार नियोजनको अस्थायी साधन 3 महिने सुई लगाउने गरेको पाइन्छ। यस्तो सुईमा एस्ट्रोजन हर्मोन बढी हुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालकी स्तनरोग विशेषज्ञ डाक्टर सुजिता हिराचन 30 वर्षको उमेरसम्म पहिलो बच्चा नजन्माउने महिलामा पनि स्तन क्यान्सरको जोखिम उच्च हुने बताउँछिन्। डाक्टर प्रभु शाहका अनुसार ढिलो महिनावारी सुरु भएको अनि चाँडै नै महिनावारी बन्द भएका अथवा 11 वर्षभन्दा पहिले महिनावारी सुरु भई 50 वर्षभन्दा पछिसम्म महिनावारी भएमा पनि स्तन क्यान्सरको जोखिम हुन्छ। यसको कारण एस्ट्रोजन हर्मोन नै हो। यसको प्रभाव जति धेरै समय शरीरमा रहन्छ, स्तन क्यान्सरको खतरा पनि उति नै बढी हुन्छ। 11 वर्षमा महिनावारी भएकी महिलाले 30 वर्षमा बच्चा पाइन् भने 19 वर्ष एस्ट्रोजन हर्मोन उनको शरीरमा रहने भयो। स्तन क्यान्सर गराउन सक्ने यही हर्मोनको असरलाई स्तनपान गराएर निष्प्रभावी बनाउन मद्दत पुग्ने डाक्टर शाहको भनाइ छ।
बच्चा जन्मेर स्तनपान गराउने बित्तिकै एस्ट्रोजन हर्मोन शून्यमा झर्ने डाक्टर शाह बताउँछन्। 50 वर्षको उमेरमा महिनावारी रोकियो भने एस्ट्रोजन हर्मोन रहँदैन। स्तन क्यान्सरको जोखिम पनि घट्छ। यसको अर्थ स्तनपान नगराउने आमाभित्र हानिकारक हर्मोनको प्रभाव बढ्दै जान्छ र कालान्तरमा स्तन क्यान्सरको कारण बन्न पुग्छ। वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर भोला रिजाल स्तनपान गराउँदा शारीरिक बनोट अथवा फिगर बिग्रन्छ भन्ने सोच नेपाली आमाहरूमा हाबी हुँदै गएकाले यसबारे सचेतना आवश्यक भएको बताउँछन्। उनका अनुसार बच्चालाई दुध खुवाउँदा शरीर बिग्रन्छ भन्ने सोच नै गलत र भ्रामक छ। अपुष्ट अप्रमाणित हल्लाको पछि लागेर आफूसँगै आफ्नो सन्तानको स्वास्थ्यमाथि खेलबाड नगर्न उनी सुझाव पनि दिन्छन्। बच्चालाई स्तनपान गराउँदा आमाको शरीर सन्तुलनमा राख्न अझ मद्दत पुग्ने उनको भनाइ छ। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क हेर्ने हो भने संसारमा क्यान्सरले मृत्यु कारणहरूको नेतृत्व गरिरहेको छ अनि क्यान्सरको नेतृत्व चाहिँ स्तन क्यान्सरले गरिरहेको छ, खास गरी महिलाहरूको हकमा। सन् 2022मा मात्रै 97 लाख मान्छेले क्यान्सरका कारण ज्यान गुमाएका थिए। यीमध्ये 6,70,000 भन्दा बढी मृत्युको कारण स्तन क्यान्सर भएको WHO को प्रतिवेदनमा उल्लेख छ। अहिले अरू सबै क्यान्सरलाई पछि पार्दै स्तन क्यान्सर सबैभन्दा बढी मानिसको शरीरमा हुर्किरहेको छ। क्यान्सरका 100वटा केसमा 12 जना स्तन क्यान्सरका बिरामी हुने गरेको रिपोर्टहरूमा उल्लेख छ। अब नेपालमा स्तन क्यान्सरको चर्चा गरौँ। नेपाल अर्बुद रोग निवारण संस्थाका अनुसार हामी कहाँ महिलाहरूमा हुने क्यान्सरमध्ये दोस्रो सबैभन्दा बढी हुने स्तन क्यान्सर नै हो। पहिलो नम्बरमा पाठेघरको मुखमा हुने क्यान्सर छ। तर स्तन क्यान्सरका बिरामीको सङ्ख्या वर्षेनी बढ्दै गएकाले निकट भविष्यमै पहिलो स्थानमा स्तन क्यान्सर नै हुने संस्थाको प्रक्षेपण छ। विश्वभरिका क्यान्सर बिरामीहरूको तथ्याङ्क राख्ने संस्था ग्लोबो क्यानको रिपोर्ट अनुसार सन् 2015 देखि 2020 सम्म नेपालमा 11,565 क्यान्सर पीडित महिला थिए। तीमध्ये 1973 जना सन् 2020मा थपिएका हुन्। यो भनेको महिलामा हुने सबै क्यान्सरमध्ये 17.1% हो। 5 वर्षमा 7,385 महिलाले क्यान्सरका कारण ज्यान गुमाएका थिए। यसरी ज्यान गुमाउनेमा सबैभन्दा बढी पाठेघरको मुखको क्यान्सर भएका महिला थिए भने दोस्रोमा स्तन क्यान्सरका बिरामी नै थिए। विगतको तुलनामा अस्पतालहरूमा स्तन क्यान्सरका बिरामी बढिरहेकाले आगामी दिनमा स्तन क्यान्सरबाट हुने मृत्युदर शीर्ष स्थानमा हुने नेपाल अर्बुद निवारण संस्थाको चेतावनी छ। क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण शाहीका अनुसार नेपालमा हरेक दिन स्तन क्यान्सरका कारण 2 देखि 3 जना महिलाले ज्यान गुमाउने गरेका छन्। नेपालमा प्रौढ महिलाहरूमा स्तन क्यान्सर बढी पाइने गरेको नेपाल अर्बुद रोग निवारण संस्थाको रिपोर्ट छ। स्तन क्यान्सरका बढीजसो बिरामी 30 देखि 50 वर्ष उमेरका हुने गरेका चिकित्सकहरू बताउँछन्। स्तनपान नगराउने बाहेक महिलामा स्तन क्यान्सर हुने कारणहरू अरू के के हुन् त, यसबारे पनि जानौँ। आमा, सानीमा, दिदीबहिनी, आमातिरकी हजुरआमाबाट पनि स्तन क्यान्सर वंशानुगत रूपमा हुन सक्ने डाक्टर अरुण शाही बताउँछन्। विवाह भएको र बच्चा नपाएका महिलाहरूमा पनि यसको जोखिम उच्च हुन्छ। विशेष गरी 30 वर्षभन्दा माथिको उमेरमा पहिलो बच्चा जन्माउने महिलाहरूमा स्तन क्यान्सर हुन सक्ने बताइन्छ। 10 वर्षभन्दा बढीसम्म परिवार नियोजनका चक्की र विभिन्न हर्मोनको प्रयोग, अनावश्यक विकिरण अर्थात् एक्सरेको प्रयोग धेरै गरेका महिलामा, रक्सी चुरोट खाने र अत्याधिक बोसोयुक्त खानेकुरा खाने महिलाहरूलाई स्तन क्यान्सरको रिस्क बढी हुन्छ। लक्षणहरू के के हुन्छन् त? विशेषज्ञहरू स्तन क्यान्सर सुरुको अवस्थामै पत्ता लगाउँदा धेरै खालका जोखिम घटाउन सकिने बताउँछन्। पहिलो चरणमा थाहा पाउँदा 100% निको हुन्छ यो। दोस्रो चरणमा पुगेका 80% बिरामीको सफल उपचार सम्भव छ भने तेस्रो चरणमा पुगेका 60% र अन्तिम अर्थात् चौथो चरणमा पुगेका बिरामी 10 देखि 15% सम्म मात्र बाँच्ने सम्भावना हुन्छ। चिकित्सकहरूले बताएअनुसार क्यान्सरका लक्षण थाहा पाउने तरिका र उपचार विधिबारे यहाँ बुदामा हामीले उल्लेख गरेका छौँ। सबैभन्दा पहिला लक्षणहरूबारे जानौँ। स्तनको कुनै पनि भागमा दुख्ने वा नदुख्ने गिर्खा आउनु, दुवै स्तन समान नभई आकार र बनोटमा फरक देखा पर्नु, स्तन सुन्निएर कडा भई दुख्न थाल्नु, स्तनको मुन्टाबाट रगत अथवा फोहोर पदार्थ आउनु, स्तनको मुन्टा सिधा बाहिरतिर नफर्की दायाँ बायाँ वा घुमेर भित्रतिर फर्किनु, स्तनको छालामा रङ अथवा नरमपनामा केही परिवर्तन देखा पर्नु, स्तनमा गिर्खा नदेखिए पनि काखीमा गिर्खा देखिनु, ढिलो भएको खण्डमा स्तनमा सानातिना दानाहरू देखा परेपछि घाउ बन्नु। वरिष्ठ स्तन क्यान्सर सर्जन डाक्टर कपेन्द्र शेखर अमात्यका अनुसार माथिका लक्षण देखा पर्दैमा स्तन क्यान्सर नै हो भनेर भन्न चाहिँ मिल्दैन। स्तनमा देखिने 80% गिर्खा क्यान्सर हुँदैनन्। स्तनमा गिर्खा देखिए डाक्टर कहाँ परीक्षण गराएर मात्र हो वा होइन भन्ने कुरा थाहा पाउन सकिन्छ। के आफै थाहा पाउन सकिन्छ त? सुरुमा उपचार गरे अरू क्यान्सर जस्तै स्तन क्यान्सर पनि निको हुन सक्छ, तर त्यसका लागि सुरुमै के गर्ने त्यो उपाय चाहिँ अपनाउनु पर्ने हुन्छ।
प्रत्येक महिला आफैले घरमै बसी सजिलै आफ्नो स्तनको परीक्षण गर्न सक्छन्। यसलाई ब्रेस्ट सेल्फ एक्जामिनेसन भनिन्छ। प्रत्येक महिना आफ्नो स्तन आफैले परीक्षण गर्न सकिन्छ। महिनावारी भएको 5 दिनपछि जाँच गर्नु उपयुक्त मानिन्छ, किनकि अरू बेलाको तुलनामा यो अवस्थामा स्तन कमलो हुन्छ। महिनावारी बन्द भइसकेका महिलाले पनि महिनाको एकपल्ट आफ्नो स्तन छामेर आफै जाँच गर्दा राम्रो मानिन्छ। हरेक महिना जाँच गर्दा सानो परिवर्तन पनि थाहा पाउन सकिन्छ। यसरी थाहा पाएर उपचार गर्दा क्यान्सर पहिलो चरणमा समेत पुग्न पाउँदैन। तर सबै अवस्थामा गिर्खा आफैले पत्ता लगाउन सकिन्छ भन्ने चाहिँ हुँदैन। त्यसैले बेला बेला चिकित्सकको सुझाव अनुसार परीक्षण गराउँदै गर्नुपर्छ। आफैले थाहा पाउन कपडा फेर्दा वा नुहाउँदा यसको जाँच गर्न सकिन्छ। ऐना अगाडि उभिएर वा ओछ्यानमा पल्टेर पनि परीक्षण गर्न सक्ने डाक्टर शाह बताउँछन्। स्तनलाई छाम्दा हातको औँलामध्ये बिचका 3वटा औँलाको माथिल्लो 1/3 भागलाई प्रयोग गर्नुपर्छ। दाहिने हातले देब्रे स्तन अनि देब्रे हातले दाहिने स्तन जाँच्न सकिन्छ। स्तनको 5वटै भागको क्रमबद्ध रूपमा जाँच्दा लक्षण पत्ता लगाउन सकिन्छ। 40 वर्षभन्दा माथिका महिलाले वर्षमा एकपल्ट मेमोग्राम गर्नुपर्छ अथवा मेमोग्राम नभएका ठाउँमा भिडियो एक्सरे गर्न सकिन्छ। 20 वर्षभन्दा माथिका प्रत्येक महिलाले यसको जाँच गर्नुपर्छ। वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर भोला रिजालका अनुसार स्तनपानले आमामा स्तन क्यान्सर जस्तो प्राणघातक रोगको जोखिम मात्र घटाउँदैन, आफ्नो सन्तानको शारीरिक, मानसिक र भावनात्मक विकासमा पनि सहयोग पुर्याउँछ। उनी भन्छन्, आमाको दुधमा कैयौँ मिनरल्स हुन्छन्। यसको मद्दतले नवजात शिशुमा एन्टिबडिज बन्छ। एन्टिबडिज बन्नु भनेको बच्चा विभिन्न रोगबाट जोगिनु हो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार जन्मेको पहिलो घन्टामै आमाको दुध पिउने बच्चा कम उमेरमा मर्ने खतरा 20% घट्छ। आमाको दुध पिउने बच्चामा डायरियाको जोखिम कम हुन्छ। आन्द्रामा सङ्क्रमणको खतरा 64% घट्छ। 6 महिना वा त्योभन्दा बढी समयसम्म स्तनपान गर्ने बच्चामा खानपानसँग जोडिएका एलर्जीहरू कम हुन्छन्। आमाको दुध पिउने बच्चामा श्वास प्रश्वास सम्बन्धी सङ्क्रमणको खतरा 72% कम हुन्छ। निमोनिया, सिजनल ज्वरो, रुगाखोकीको सम्भावना कम हुन्छ। आमाको दुधमा कोलेस्ट्रोल र अन्य फ्याट कम हुन्छ। नर्भ टिस्युको राम्रो विकास हुन्छ। यस्ता बच्चाको आइक्यू लेभल 2 देखि 5 पोइन्ट बढी हुने अध्ययनहरूले देखाएका छन्। 6 महिनासम्म बच्चा आमाको दुधमा मात्र आश्रित हुन्छ। यस्तोमा उसलाई जरुरी अनुसार दुध पिलाउनुपर्छ। एक अनुमानका अनुसार आम रूपमा बच्चालाई 24 घन्टामा 8 देखि 12 पल्ट दुध खुवाउँदा शरीरको आवश्यकता पुरा हुन्छ। तर प्रत्येकपल्ट स्तनपान कम्तीमा 10 देखि 20 मिनटसम्म गराउनुपर्छ। बच्चाले 6 देखि 7 पल्ट पिसाब गर्यो वा 2 पल्ट आची गरिरहेको छ भने उसलाई पर्याप्त मात्रामा पोषण मिलेको मान्न सकिन्छ। स्तनपान गराउँदा आमा र बच्चाबीच भावनात्मक सम्बन्ध पनि बलियो हुन्छ। यति मात्र होइन, स्तनपान गराउँदा आमाको 400 देखि 500 क्यालोरीसम्म खर्च हुन्छ। अर्थात् बच्चा पाएपछि आमाले मोटोपनबाट पनि मुक्ति पाउन सक्छिन्। स्तनपान गर्ने बच्चामा एलर्जीको जोखिम कम हुन्छ, तर अन्य प्रकारको दुधले एलर्जी हुने सम्भावना बढाउँछ। स्तन क्यान्सर महिलालाई मात्र हुन्छ भन्ने धेरैको बुझाइ पाइन्छ, तर यसो होइन। पुरुषमा पनि स्तन क्यान्सर हुने चिकित्सकहरू बताउँछन्। कुल स्तन क्यान्सरको 1% पुरुषलाई हुन्छ। नेपालमा स्तन क्यान्सरका 3000 रोगीहरूमध्ये हरेक वर्ष करिब 50 पुरुषलाई स्तन क्यान्सर हुने गरेको क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रभु शाह बताउँछन्। पुरुषहरूमा खास गरी 50 देखि 60 वर्षको उमेरमा स्तन क्यान्सर हुने गरेको डाक्टरहरूको भनाइ छ। महिलाको तुलनामा पुरुषको स्तनको आकार सानो हुन्छ, गिर्खा पनि सानै हुन्छ। महिलामा गिर्खा 2 सेन्टिमिटरको हुँदा यो पहिलो चरणको मानिन्छ, तर त्यही गिर्खा पुरुषमा चौथो चरणको हुन सक्छ। स्तनै सानो हुने भएकाले त्यहाँबाट छालामा सर्ने सम्भावना उच्च हुन्छ। त्यसकारण पुरुषहरूले स्तनमा कुनै पनि किसिमका गिर्खा आएमा तुरुन्त जाँच गराइहाल्दा राम्रो मानिन्छ। हवस् त, आजका लागि यति नै। आफ्नो स्वास्थ्यको ख्याल राखौँ। तपाईँको आगामी साता शुभ बितोस्। नमस्कार।
शिलापत्र।